जय मसीह सम्पूर्णलाई। यो साँझको समयमा म सबैजनालाई धन्यवाद अनि जय मसीह, अनि हाम्रो ख्रीष्ट प्रेमीहरूलाई जय मसीह, अनि परमेश्वरलाई चिन्नु नहुने सम्पूर्ण मित्रहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो न्यानो साँझको समयको नमस्कार। यो समयमा म तपाईँहरूको समक्ष एउटा परमेश्वरको वचन म सेयर गर्न लागिरहेको छु। परमेश्वरको वचनले भन्छ, कलस्सी 3:17 पदले भन्छ, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर भनिकन भन्नुभएको छ। हाम्रो जीवनमा परमेश्वरले नै हामीलाई बनाउनुभयो। सबै कुरा हामी परमेश्वरलाई नै धन्यवाद दिनुपर्दछ। अनि यसरी कलस्सी 2:12, 13 र 14 पद वचनलाई पनि म तपाईँहरूको समक्ष सुनाउन गइरहेको छु। यहाँ यसरी भन्छ, तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखातनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेका तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनुभयो। साँच्चै हामी गर्व गर्दछौँ, हामी परमेश्वरको छोराछोरी, हामी बेखातनामा भएका थियौँ, हामी पापमा फँसेको थियौँ, तर पनि परमेश्वर हाम्रो निम्ति आउनुभयो र हाम्रा हरेक पापहरूलाई क्रुसको किलामा ठोकेर अनि उहाँले उठाउनुभयो र हामीलाई उहाँले स्वतन्त्र गर्नुभयो। अनि कलस्सी 3:2ले भन्दछ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन भनिकन उहाँले भन्नुभएको छ वचनमा। साँच्चै हामी संसारमा छौँ, शरीरमा छौँ, तर पनि हामी परमेश्वरलाई साँच्चै माथिको कुरालाई चाहिँ हेर्नुपर्दछ। हामीले जति सम्पत्ति कमाए तापनि एक दिन ती सम्पत्ति छोडेर जानुपर्दछ। किनकि सम्पूर्ण मित्रहरूलाई म परमेश्वरमा आउनको निम्ति, परमेश्वरलाई चिन्नको निम्ति म विनम्र अनुरोध गर्दछु। अनि सबैजनालाई।